सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, म यो स्टोरी टेलिङ कम्पिटिसन 2082लाई फर्मल रूपमा सुरु गर्न चाहन्छु। Keep silence please. Have a seat. P3 11. Respected principal sir, principal of the college, program director sir, international relation ma'am र स्टोरी टेलिङको इभ्यालुएसन कमिटीमा रहनुभएका नेपाली विभागीय प्रमुख डाक्टर विष्णु न्यौपाने सर, त्यस्तै विमला म्याम, त्यस्तै चियानके सर, नन टिचिङका साथीहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले स्टोरी टेलिङ कम्पिटिसन क्लास 12को क्लबलाई चाहिँ हामीले जिम्मा दिएका थियौँ र उनीहरूले यो जिम्मेवारी लिएर ग्रुप चाहिँ कलेक्सन गर्न सफल भएका छन्। र मैले यो सेसन सुरु मात्रै गरेको हो, बाँकी सम्पूर्ण art and literature club, art and culture क्लबले चाहिँ यो प्रोग्राम पुरै गर्नेछ। यसको लागि मैले अनमोल गुरुङ भाइलाई स्टेजमा बोलाएँ। पुरै प्रोग्राम भाइले चलाउँछन्। Anmol Gurung please.
Warm greetings to everyone present here. सबैलाई मेरो न्यानो अभिवादन। म अनमोल गुरुङ, कक्षा 12 को B4 सेक्सनबाट यहाँ उपस्थित भएको छु। हाम्रो राजु सरले मेन्सन गर्नुभएको अनुसार आज हामीसँग story telling competition 2082 for grade 11 science फ्याकल्टीको लागि भइरहेको छ। Before moving forward, I would like to request our campus chief, Sir Rajendra Kesi, to take the place of chairman of this program. Likewise, I would like to mention our guest of honor, Sir Ganesh Bora, the program director, College International Relations Director, Ma'am Sarita Sakya Pradhan, our academic head, often termed as academic father, Sir Raju Dhakal. We have our ECA in charge, Sir Sandesh Pandey, and for technical support we have Sir Rajendra Gajurel. Moving on to our judges for today's storytelling competition, we have Sir Vishnu Neupane, Sir Teknath Koirala, and last but not the least, we have our very own Bimala Dahal ma'am. अब चाहिँ आजको स्टोरी टेलिङ कम्पिटिसनको केही रुल्सहरू बताइदिनको लागि म सर विष्णु न्यौपाने सरलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद अनमोल गुरुङजी। आजको कथावाचन कार्यक्रमका सभापति एवं क्याम्पस प्रमुखज्यू, कार्यक्रम निर्देशकज्यू, अन्तर्राष्ट्रिय सम्बन्ध संयोजकज्यू, एकाडेमिक हेडज्यू, इसिए संयोजकज्यू, निर्णायक मण्डल, प्रविधि संयोजकज्यू, फोटोग्राफरज्यूहरू, आयोजकज्यू लगायत आजको कार्यक्रममा प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा दिवाकालीन अभिवादन। सर्वप्रथम साउथ वेस्टर्न कलेजले विभिन्न क्लबहरू गठन गरी विभिन्न गतिविधिहरू, साहित्यिक कार्यक्रम, खेलकुद लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा आज साहित्य र कला र संस्कृति क्लबले, मैले यसलाई नेपालीमै भने, कला र संस्कृति क्लबले कथा वाचन कार्यक्रम राखेको छ। यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग जुन प्रतिभा छ त्यो प्रतिभा तपाईँहरूले अगाडि आएर प्रस्फुटन गर्नुहुनेछ। तपाईँहरूले आफूमा भएको प्रतिभा राख्ने ठाउँको खोजीको अवसरमा हुनुहुन्छ। त्यसै क्रममा आज कलेजले यो अवसर तपाईँलाई प्रदान गर्यो। यसका लागि क्लबका भाइ बहिनीहरू लगायत सबैलाई म धन्यवाद ज्ञापन गर्दछु। खास गरी कथा लेखन, कथा वाचन कला भनेको यो हृदयबाट लेखिने कुरा हो, हृदयबाट भनिने कुरा हो। अब अनमोल भाइले मूल्याङ्कन कमिटीको तर्फबाट केही नियमहरू भन्न मलाई लगाउनु भएको छ। वास्तवमा जो प्रतियोगी भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई म अग्रिम बधाई दिन चाहन्छु। यो मूल्याङ्कन कमिटी भनेको कस्तो हुन्छ भन्दा तपाईँले कुन भावनामा बगेर कुन सन्दर्भमा कसरी कथा लेखिरहनु भएको छ, वास्तवमा त्यसको जज पहिलो तपाईँ नै हो। त्यसैले तपाईँलाई म पहिल्यै बधाई भन्न चाहन्छु। अब रिजल्टको क्रममा सबै तपाईँलाई प्रथम बनाउने अवसर रहँदैन, त्यसैले मैले यहाँ केही मूल्याङ्कनका आधारहरू तयार गरेको छु। हामीले यसमा त्यही अनुसार तपाईँहरूलाई मार्किङ गर्नेछौँ। यसको लागि सबभन्दा पहिला कथामा तीनवटा कुरा आवश्यक रहन्छ। यसमा आख्यान तत्त्व हुन्छ, एउटा घटना, एउटा पात्र र अर्को चाहिँ परिवेश। यी तीनवटा तत्त्वको तपाईँले कसरी संयोजन गर्नुहुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष रहनेछ। खास गरी यस विषयमा हाम्रो कलेजले अगाडि एउटा कार्यशाला आयोजना गरेको थियो। प्राय सबै भाइ बहिनीहरू त्यसमा सहभागी हुनुहुन्थ्यो होला, त्यसलाई ध्यान दिनु होला। यस क्रममा घटनाक्रम र त्यसको संयोजन, घटनाक्रम भनेको घट्छन् नि, घटना घट्दै जान्छन्, त्यसलाई तपाईँले कसरी संयोजन गर्नुहुन्छ। अगाडि सरले भन्नुभएको चारवटा घटना म तपाईँहरूलाई सम्झाइदिन्छु। कथा लेखनमा सबभन्दा पहिला चारवटा घटना याद गर्नुहोस् है त। एउटा बुढो थियो, एउटा घटना। दुई, एउटा बुढी थियो, दोस्रो घटना। तेस्रो घटना बुढो मर्यो, चौथो घटना बुढी पनि मरी, कथा पनि सकियो। अब यो घटनाक्रमलाई अब तपाईँले कसरी संयोजन गर्नुहुन्छ त्यो सबभन्दा महत्त्वपूर्ण पक्ष रहन्छ। त्यसैले घटनाक्रमको लागि हामीहरूले मूल्याङ्कनको लागि 20 नम्बर छुट्याएका छौँ। त्यसपछि दोस्रो चरित्राङ्कन, तपाईँले त्यहाँ पात्रहरू प्रयोग गर्नुहुन्छ, त्यो पात्रलाई तपाईँले कसरी प्रस्तुतिकरण गर्न दिनुभएको छ, बलजबर तपाईँले उसको चरित्राङ्कन गरिदिनु भएको छ कि उसलाई स्वतन्त्र रूपमा छाडिदिनु भएको छ, पात्र अन्तर्मुखी छ कि बहिर्मुखी छ, त्यो कुरा चाहिँ हामीले मूल्याङ्कनमा याद गर्नेछौँ। तपाईँले त्यो कुरालाई ख्याल गर्नुहोला। चरित्र चित्रणका लागि 10 नम्बर, पात्र परिचय भन्ने सम्झिनु होला तपाईँहरूले। अर्को छ प्रस्तुतिकरण। आजको मुख्य पार्ट भनेको ती विषयवस्तुलाई अगाडि आएर तपाईँले कसरी प्रस्तुतिकरण गर्नुभयो, प्रस्तुतिकरणको लागि 25 नम्बर। र तपाईँले कतै ध्वनि अथवा कुनै केही चित्रहरू प्रयोग गर्नुभएको छ भने त्यसको लागि श्रव्य दृश्य सामग्रीको प्रयोगको लागि 15 नम्बर छ। अनि कथा चाहिँ तपाईँले लेख्नु भएको हो, तपाईँको हृदयबाट निस्केको हो, तपाईँले देख्नु भएको हो। खास कथा लेखनको विषय जम्मा दुईटा हुन्छ, एक जीवन, दुई जगत। तपाईँले आफ्नो जीवन अथवा तपाईँले देखेको जीवनलाई कसरी देख्नुभयो, आज अगाडि आएर त्यसलाई कसरी व्यक्त गर्नुहुन्छ र यो संसारका यावत कुराहरूलाई तपाईँले कसरी अनुभव गर्नुभएको छ त्यही कुरा देखाउनु नै हो। त्यसैले त्यसमा तपाईँको मौलिकता हुन्छ। कथाका विषय प्राय एउटै हुन्छ, तर तपाईँले त्यसलाई कति मौलिक बनाएर तपाईँको बनाएर देखाउन सक्नुभयो, त्यसको मौलिकताको लागि 15 नम्बर। अनि कथामा समाजमा जे भएको छ त्यही मात्रै प्रस्तुत गरिँदैन। समाजमा भएको कुरालाई तपाईँले के गर्नुहुन्छ, विगतको इतिहास जोडेर अथवा वर्तमानको भोगाई जोडेर अथवा भोलिको भविष्य हेरेर वैज्ञानिक कथाहरू, अहिले विज्ञान र प्रविधिको चमत्कारले ल्याएका नयाँ नयाँ कुराहरू पनि तपाईँले कथामा प्रस्तुत गर्न सक्नुहुन्छ। तिनलाई कसरी जोडेर प्रस्तुत गर्नुभएको छ, कथालाई कति काल्पनिक बनाउन खोजिरहनु भएको छ, त्यसैले काल्पनिकताको लागि 15 नम्बर गरेर जम्मा 100 नम्बरमा तपाईँहरूको कथा वाचनको मूल्याङ्कन हुनेछ, त्यहीलाई आधार दिनुहोला। अनि समयको निर्धारणको बारेमा आयोजक कमिटीबाट थाहा हुन्छ, अनमोल भाइले भन्नुहोला। आफ्नो समयभित्र तपाईँले कथा वाचन गर्नुहोला। त्यही सबैलाई हार्दिक शुभकामना र अग्रिम बधाई दिँदै भविष्यका होनहार कथाकारहरूलाई मैले यो मञ्चमा स्वागत गर्दै सबैलाई फर्स्ट बनाएर नम्बर कता दियो कता दियो भन्ने बनाइदिनु अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।